यति बेला राजसपाको प्रस्तावमा उल्लेखित प्रदेशसभा खारेजीको विषयले राजनीतिलाई तरंगित बनाएको छ। प्रतिपक्षी राजनैतिक दलका शीर्ष नेतृत्वले प्रदेश संरचनामा आधारित तथ्य, तथ्याङ्क र नागरिकले पाएको अधिकारलाई बेवास्ता गरेर संघीयताको मर्म विपरीत जाने अधिकार कसैसँग पनि नभएको धारणा अघि सारेका छन्। संविधान निर्माणमा संलग्न राजनीतिक दलका नेताहरूले प्रदेशका विषयमा अनर्गल प्रचार गरेर नागरिकले पाएको अधिकारलाई कुण्ठित गर्न खोजिएको आरोप लगाएका छन्। फेडरलिजम एन्ड लोकलाइजेशन सेन्टरले प्रदेश संरचनाका सन्दर्भमा काठमाडौँमा आयोजित गरेको छलफलमा विपक्षी दलहरूले प्रश्न उठाएका हुन्। चितवनमा भएको महाधिवेशनमा प्रस्तुत रासपाको राजनीतिक दस्तावेजमा प्रदेश सभा र प्रदेश सरकारको पूर्ण संरचनासँगै प्रदेश सभाको खारेजीसम्मका विषय समावेश भएपछि संघीयता पक्षधर राजनीतिक दलहरूले खबरदारी सहितको प्रश्न उठाएका हुन्। कार्यक्रममा संविधान लेखनमा सहभागी कंग्रेस नेता कृष्ण प्रसाद सिटौलाले सरकार र सत्तारूढ दललाई बाटो नबिराओस् भनेर संसद, सड़क र जनमतबाट सम्झाउनु पर्ने बताए। राज्य व्यवस्थालाई साँगुरो र घेरामा राख्ने कि जनताको बीचमा पुर्याउने प्रश्न गर्दै राज्यलाई जनता माझ पुर्याउने माध्यम संघीय संरचना रहेको उल्लेख गरे। यस्तै जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवले प्रदेशसभा बिनाको संघीयता हुनै नसक्ने उल्लेख गरेका छन्। प्रदेशसभा वा प्रदेश सरकारका सन्दर्भमा राजसपाले कस्तो खालको पुनर्संरचना गर्न खोजेको हो त्यो बारे स्पष्ट भएर आउनुपर्ने उनको भनाइ थियो। यस्तै कार्यक्रममा नेकपाका नेता देव गुरुङले सत्तारूढ दलको व्यवहारले शंका बढाएको बताएका छन्। यसबारे सरकार र सत्तारूढ दल स्पष्ट भएर आउनुपर्ने उनको तर्क छ। संविधानमा के के संशोधन गर्न खोजेको हो यसबारे पनि सरकारले बनाएको कार्यदल स्पष्ट नरहेको उनको तर्क छ। जनमत पार्टीका अध्यक्ष सीके राउतले संघीयता र संघीयताका पक्षधरमाथि आक्रमण भइरहेको विचार राखे। रासपासँग संविधान संशोधनका लागि संघीय संसदको 2/3 मत नरहेकाले संसदबाट मात्रै उसले चाहेको ढंगबाट संविधान संशोधन हुन नसक्ने उनको भनाइ थियो। प्रतिनिधि सभामा रासपाका सचेतक समेत रहेका सांसद प्रकाश चन्द्र परियारले पार्टी संघीयताको सुदृढीकरण, पुनर्संरचना, किफायती बनाउने र परिणाम दिने बनाउने पक्षमा रहेको विचार राखे। कार्यक्रममा संघीयताका जानकार राष्ट्रिय सभाका पूर्व सदस्य खिमलाल देवकोटाले रासपामा आएको सभापतिको एउटा र उपसभापतिको अर्को धारणाले दुविधा बढाएको जिकिर गरे। उनले संघीय व्यवस्थालाई खर्सिलो प्रणाली भनेर गलत भाष्य निर्माण गरिएको उल्लेख गरेका छन्। यस्तै जेनजी अभियन्ता माजिद अन्सारीले प्रदेशबाट भएका उपलब्धिबारे युवा वर्गलाई बुझाउन आवश्यक रहेको जनाएका छन्। युवा अधिवक्ता लुम्ना उप्रेतीले प्रमाणका आधारमा भन्दा पनि चेरी पिकिङका आधारमा मुद्दा उठाइएको उल्लेख गरिन्। बागमती प्रदेश सभाका पूर्व सांसद निमा लामाले मुलुक संघीयतामा गएकै कारण 50,000को योजना माग्न सिंहदरबार आउनुपर्ने झन्झटबाट जनताले मुक्ति पाएको उल्लेख गरे। संघीयताका कारण देशमा भएको विकास निर्माणलाई हेरिनुपर्ने उनको विचार थियो। रासपाको पहिलो महाधिवेशनमा सभापति रवि लामिछानेले प्रस्तुत गरेको राजनैतिक प्रतिवेदनमा प्रदेशसभा र प्रदेश सरकारको पुनर्संरचनाको विषय उल्लेख गरिएको छ। त्यस्तै उपसभापति स्वर्णिम वाग्लेले प्रस्तुत गरेको पार्टीको अर्ध राजनैतिक प्रस्तावनामा प्रदेशसभाको खारेजीको विषय समेटिएको छ। प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री, सांसद, मन्त्री नबन्ने प्रणाली, दलविहीन स्थानीय तह, स्थानीय तहको संख्यामा 1/3 कटौती, न्याय परिषद लगायत अन्य संवैधानिक अंगहरूको आमूल सुधारका एजेन्डालाई प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री, सांसद, मन्त्री नबन्ने प्रणाली, दलविहीन स्थानीय तह, स्थानीय तहको संख्यामा 1/3 कटौती, न्याय परिषद लगायत अन्य संवैधानिक अंगहरूको आमूल सुधारका एजेन्डालाई वाग्लेको प्रस्तावनामा उठाइएको छ।